आधारभूत विद्यालय कालिका नगर स्तरीय हाँडी जवाफ प्रतियोगिता जुन रनिङ सिलको रूपमा सुरुवात गर्दैछ, यसको हामी पहिलो सत्र अर्थात् उद्घाटन सत्रमा सुरु गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्दै यसलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म कार्यक्रम सञ्चालक राजु थापा यहाँहरूलाई पुनः मेरो तर्फबाट र कालिका नगरपालिकामा रहेको यस राष्ट्रिय आधारभूत विद्यालयको तर्फबाट स्वागत गर्दै औपचारिक खण्ड सुरु गर्न गइरहेको छु। औपचारिक कार्यक्रमको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ सोमबहादुर खड्काज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण सँगसँगै म उहाँको अनुमति प्राप्त गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि कालिका नगरपालिकाका प्रमुख डाइनामिक लिडर हुनुहुन्छ उहाँ, चितवन जिल्लामा नै ख्याति प्राप्त गर्न सफल कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठ गोपीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालय अवस्थित रहेको वाडा कालिका वार्ड नम्बर 1 का वाडा अध्यक्ष लीलाबहादुर गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन कालिका नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कालिका नगरपालिकाका गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यस रनिङ सिलको कालिका नगरपालिकाका स्रोत केन्द्रका अध्यक्ष, नेपाल शिक्षक सङ्घका वर्तमान जिल्ला अध्यक्ष तथा भीमोदय माविका प्रधानाध्यापक डाक्टर श्री हरि कँडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री राजु श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय पुरस्कार सौजन्य सिमेन्ट सामग्री उद्योग सूर्यपुरका प्रोप्राइटर निश्चल सुवेदी र गोविन्द सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी तृतीय पुरस्कार सौजन्य गर्ने हाम्रो स्याङ्दी होमस्टे इच्छाकामना 7 का प्रोप्राइटर पासाङ थिङ दुर्गाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीमाझ विभिन्न विद्यालयबाट आफ्ना विद्यार्थीहरू लिएर तथा अतिथिको रूपमा त्यस विद्यालयका प्राचार्यहरू आइपुग्नु भएको छ। उहाँहरूलाई अतिथिको रूपमा अगाडि नै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पृथ्वी माविका प्रधानाध्यापक गङ्गाराम गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी चतुर्मुखी माविका प्राचार्य चन्द्रबहादुर गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जमुनापुर माविका प्राचार्य श्री गीता हुमागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्तर आधारभूत विद्यालय रनिङ सिल हाँजी जवाफ प्रतियोगिता नगर स्तरमा सुरु गरेर उदाहरणीय कार्य गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विद्यार्थीहरूको एउटा बौद्धिक तथा आफ्नो भित्र रहेका प्रतिभा क्षमताहरू प्रस्फुट गर्नका लागि गरिएका यस्ता कार्यक्रमले पक्कै पनि आगामी दिनमा विद्यार्थीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पुग्नेछ भन्ने हामी विश्वास लिन चाहन्छौँ। अर्पणको कार्यक्रम चलिरहँदा हामी कार्यक्रममा स्वागत मन्तव्यको लागि विद्यालयका प्राचार्य धर्मेन्द्र जङ रायमाझी सरलाई विद्यालयको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पत्रकार राजु थापाज्यू, यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुहुने आजको आकर्षक केन्द्रबिन्दु यस कालिका नगरपालिकाका मेयर श्री खुमनारायण श्रेष्ठज्यू, त्यस्तै गरेर विशिष्ट पाहुनाहरू, त्यस्तै गरेर अन्य अतिथिज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, त्यस्तै गरेर विभिन्न विद्यालयबाट पाल्नुहुने सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका प्रज्यूहरू, त्यस्तै गरेर शिक्षक मित्रहरू, विद्यार्थीहरूलाई लिएर आउने शिक्षक मित्रहरू, विभिन्न विद्यालयबाट आउने विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर यस विद्यालयका शिक्षक कर्मचारीज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो स्वागत स्वीकार्नुहोस्। आज हामीले यस विद्यालयमा नगर स्तरीय रनिङ सिल हाजिर जवाब प्रतियोगिता आधारभूत तहको लागि जुन हामीले आयोजना गरेका छौँ, त्यो एउटा नमुनाको रूपमा यस नगरपालिकामा सर्वप्रथम मलाई लाग्दछ सम्भवतः यो पहिलो कार्यक्रम पनि हुन सक्छ र सम्पूर्ण अतिथिज्यूहरू लगायत महानुभावहरूमा म के जानकारी गराउन चाहन्छु भने हामीले शैक्षिक गुणस्तर वृद्धिको लागि यस्ता अतिरिक्त क्रियाकलापको कार्यक्रमहरू पनि गर्नु जरुरी हुन्छ। त्यसैले त्यसै अनुरूप हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। म आज प्रमुख अतिथिको अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको समय धेरै नभएको हुनाले धेरै कुराहरू यहाँबाट भन्न म चाहन्न। त्यसैले सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो शुभ दीपावली, नेपाल संवत तथा छठको अवसरमा यो आयोजना गरिएको कार्यक्रममा म पुनः स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अब हामी यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। अतिथि, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विद्यार्थीहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानको लागि सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरूलाई कार्यक्रमको औचित्य बारेमा जानकारी दिनको लागि कार्यक्रम संयोजक विशाल बुढाथोकीज्यूलाई मन्तव्यसहित कार्यक्रमको औचित्यबारे प्रकाश पारिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
र म सिधै कार्यक्रमको विषय प्रवेश गर्न चाहन्छु। आज हामीले प्रथम अन्तर्विद्यालय आधारभूत तह 1-8 रनिङ सिल हाजिर जवाफ प्रतियोगिताको आयोजना गरेका छौँ। यस हाजिर जवाफ कार्यक्रमले विद्यार्थीको आन्तरिक र बाह्य क्षमता दुवै अभिवृद्धि गर्ने उद्देश्यले हामीले कार्यक्रमको आयोजना गरेका हौँ। कार्यक्रमको आयोजना गर्दै गर्दा हामीले कार्यक्रमको आयोजना मात्रै गरेका छैनौँ कि हामीलाई रहर पनि लागेको छ। आज हामीले कार्यक्रम आयोजना गरेका छौँ। आगामी दिनहरूमा अन्य विद्यालयहरूले पनि यस्तै कार्यक्रम गर्ने र हाम्रो विद्यार्थीहरूलाई त्यस कार्यक्रममा सहभागी गराउने हाम्रो इच्छा छ। आयोजना गरिरहँदा हामीलाई लागेको इच्छा यो हो। र यस कार्यक्रममा आज हाम्रो जुन हाजिर जवाब कार्यक्रम हुँदैछ, यस कार्यक्रममा कालिका नगरपालिकाभरिका करिब करिब अहिलेसम्म 18वटा विद्यालयहरूले कार्यक्रममा सहभागी हुने गरी दर्ता गराइसकेका छन् र सहभागी पनि भइसकेका छन्। कार्यक्रममा सबभन्दा पहिला हाम्रो प्रथम चरणमा चाहिँ सेलेक्सन राउन्ड हुन्छ। सेलेक्सन राउन्डमा हामीले प्रथम पटक हामीले कम्तीमा 6वटा विद्यालय टप 6 अथवा नम्बर जुधेको खण्डमा चाहिँ 6 अथवा 7वटा विद्यालयहरूलाई मात्रै, ग्रुपहरूलाई मात्रै हामीले समावेश गर्नेछौँ। र अहिले हामीले हाजिर जवाब कार्यक्रममा चाहिँ एउटा प्रणालीको विकास गरेका हौँ। प्रणालीको विकास गरिरहँदाखेरि आगामी दिनहरूमा अन्य अन्य विद्यालयहरूले पनि यस्तै कार्यक्रम गर्लान् भन्ने हामीलाई अपेक्षा छ, रहर लागेको छ। र स्रोत र साधन भएर मात्रै कार्यक्रम सम्पन्न हुने होइन रहेछ। स्रोत र साधनले मात्रै कार्यक्रमलाई सम्पन्न बनाउँदो रहेनछ। भगवान, एउटा उखान छ, भगवानले त आँट हामी पुरा गर्छौँ भन्नुहुन्छ अरे। हाम्रो विद्यालयको लागि पनि अथवा अहिले यस्तै यही उखान साबित भएको छ। कार्यक्रम आयोजना गरिरहँदाखेरि हामीलाई तृतीय पुरस्कारको रूपमा सौजन्य गरेको छ हाम्रो स्याङ्दी होमस्टे इच्छा कामना साथ, हाम्रो स्याङ्दी होमस्टे इच्छा कामना साथले चाहिँ हाम्रो तृतीय पुरस्कारको सौजन्य गरेको छ, जसको प्रोपाइटर हुनुहुन्छ पासङ थिङ दुर्गा। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रममा चाहिँ उहाँले अझै धेरै सहयोग गरिरहने सक्ने क्षमता उहाँको अभिवृद्धि हुँदै जाओस्, म यो कामना गर्न चाहन्छु। र द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ सिमेन्ट सामग्री उद्योग सूर्यपुर, जसको प्रोपाइटर हुनुहुन्छ निश्चल सुवेदी, गोविन्द सुवेदी। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसभन्दा पनि बढी अझ धेरै सहयोग गर्न सक्ने क्षमता उहाँहरूको अभिवृद्धि हुँदै जाओस्। प्रथम पुरस्कार सौजन्य गरेको छ ध्रुव मोमो रेस्टुरेन्ट खैरनी 8 ले चाहिँ हामीलाई प्रथम पुरस्कार सौजन्य गरेको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यस्तै गरी हाम्रो त रनिङ सिल्ड हो, यो 3 वर्षसम्म चलिरहन्छ। रनिङ सिल्ड पुरस्कार सौजन्य गरेको छ मुक्तिनाथ विकास बैंक। उहाँ कार्यालय प्रमुख पनि यहीँ हुनुहुन्छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म स्वयं पनि मुक्तिनाथ विकास, मेरो बैंकिङ प्रयोजनका कामहरू मुक्तिनाथ विकास ब्याङ्कबाट मैले पनि गर्ने गर्छु। एकदमै विश्वसनीय छ, भरपर्दो छ, सहज छ, सरल छ। मलाई आफूलाई थाहा भएको कुराहरू यहाँलाई चाहिँ जानकारी गराएँ। अब कार्यक्रम हाम्रो एकदमै चाँडो सक्नुपर्ने कार्यक्रम छ। त्यसो भएको हुनाले म धेरै मन्तव्य यहाँ म राख्दिनँ। म कार्यक्रममा सहभागी सम्पूर्ण चाहिँ विद्यार्थीहरूलाई धेरै धेरै बधाई, शुभकामना। सबभन्दा पहिला त हाम्रो विद्यालयमा हामीले विद्यालयले आयोजना गरेको कार्यक्रममा सहभागी भइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै बधाई तथा शुभकामना पनि दिन चाहन्छु। सबैजना राम्रो, एकदम प्रतिस्पर्धात्मक होस् यो कार्यक्रम, शुभकामना भन्न चाहन्छु। कसैको जित र कसैको हार त त्यो एकदम त्यही हुन्छ, कोही न कोहीले त हार्नै पर्छ। हारे पनि धेरै मत, धेरै नम्बरको फरकले चाहिँ त्यो पराजय नहोस्। सबैजना लगभग उस्तै उस्तै, हाम्रो कालिका नगरपालिकाभरिको सबै विद्यार्थीहरू लगभग सबै सबै उस्तै उस्तै रहेछन् भन्ने एउटा सन्देश जाने खालको चाहिँ रिजल्ट आओस्, म यही कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यति भन्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।
विद्यालयको तर्फबाट राखिएको एउटा स्वागत नाच नृत्यबाट हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष एवं प्रदेश समिति प्रतिनिधि श्री पूर्णबहादुर पुरी सरलाई आफ्नो छोटो शुभकामना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आज यस आधारभूत विद्यालय समीपुरले कालिका नगरपालिकाभित्रका आधारभूत तहका विद्यार्थी भाइ बहिनीहरूको हाजिरी जवाब प्रतियोगिता जुन आयोजना गरिएको छ, यो विशाल कार्यक्रम जुन आँट र जोशका साथ विद्यालय परिवारले अगाडि बढाएको छ, म यस विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा सहभागी विद्यालयका विद्यार्थीहरू जुन प्रतिस्पर्धात्मक ढङ्गबाट यो रनिङशील प्रतियोगितामा सहभागी भएर आफ्नो ज्ञान, बुद्धि र विवेकलाई अगाडि बढाउनुको निम्ति जसरी सहभागी हुनुभएको छ, म विद्यार्थी भाइ बहिनीहरूलाई ज्यादै उत्सुकताका साथमा हाजिरी जवाब प्रतियोगितामा सहभागी भएर प्रतिस्पर्धात्मक ढङ्गबाट अग्रसर भएर अगाडि बढ्नको निम्ति प्रेरणा मिलोस्। म यहाँहरूलाई यो शुभकामना दिन चाहन्छु।
शुभकामना मन्तव्यकै लागि कालिका स्रोत केन्द्रका अध्यक्ष, नेपाल शिक्षक सङ्घका वर्तमान जिल्ला अध्यक्ष एवं भीमोदय माविका प्राचार्य डाक्टर हरि कणेल सरलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछौँ।
एउटा आधारभूत तहको विद्यालयले यो क्षेत्रभित्र विद्यार्थीहरूको पाठ्यपुस्तक होइन, पाठ्यान्तरसँग सम्बन्धित क्रियाकलापमा पनि प्रतिस्पर्धात्मक रूपमा ज्ञान एउटा अभिवृद्धि गर्ने अभिप्रायले जो साथीहरूले यसलाई यो कार्यक्रमका लागि अगाडि लाग्नुभयो, उहाँहरू सबै आबद्ध सम्बद्ध व्यक्तित्व, संस्था, सहयोगी सबैप्रति हामीले यति बेला धन्यवाद दिनुपर्ने हुन्छ, उहाँहरूलाई आभार व्यक्त गर्नुपर्ने हुन्छ। हामी यति बेला एउटा विद्यालयको शैक्षिक कार्यक्रममा छौँ। साँच्चै सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तरमा पछाडि छन्, त्यहाँका शिक्षकहरूले पढाउँदैनन्, त्यहाँ व्यथिति छ भन्ने कुराहरू आलोचनाका रूपमा नियोजित रूपमा, म भन्दिनँ त्यो आफैमा त्यस्तो विशेषणमा छ, तर नियोजित रूपमा त्यस्तो प्रचारबाजी हुने गरेको छ। म सबै आज यहाँ उपस्थित हुनुहुने सामुदायिक शिक्षाका सरोकारित वर्गहरूलाई हामी भन्न चाहन्छौँ, वास्तवमा सामुदायिक विद्यालयमा सम्भव छ। खालि अपनत्व र व्यवस्थापनमा हामीले उभ्याउन सक्यौँ भने सामुदायिक विद्यालयलाई हामीले सुधार गर्न सक्छौँ। अन्त जानु पर्दैन, त्यसको दृष्टान्त आज हामी जहाँ छौँ यही समीपुर आधारभूत विद्यालय हो।
सामुदायिक विद्यालयलाई संस्थागत विद्यालयले आफ्नो सहकार्य र आफू साथी बनाउनको लागि एउटा उपहार प्रदान गरेको छ। मुनलाइट आवासीय विद्यालयले जुन समीपुरलाई प्रदान गरेको चारवटा पङ्खा हामीले अगाडि देखिरहेका छौँ। यसलाई प्रदान गर्नको लागि मुनलाइट आवासीय माविका प्राचार्य चित्रबहादुर रायमाझी सरलाई अगाडि आइदिन अनुरोध गर्दछु। यस्तै गरी प्रमुख अतिथिज्यू मार्फत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्राचार्यज्यूलाई यो ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजका डाइनामिक लिडर, कालिका नगरपालिकाका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि खुमनारायण श्रेष्ठ गोपीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यस समीपुर विद्यालयद्वारा आयोजित प्रथम रनिङशील हाजिर जवाफ प्रतियोगिताका उद्घाटन समारोहका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन शिक्षा अधिकारीज्यू, स्रोत व्यक्तिज्यू, वडा अध्यक्ष साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुहुने सम्पूर्ण विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी अभिभावकज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस कालिका नगरपालिका भित्रका संस्थागत तथा सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू सबैमा म हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। आज वास्तवमा समीपुर आधारभूत विद्यालयले यस कालिका नगरपालिकाभित्र सामुदायिक विद्यालयहरूमा अब्बल दर्जा कायम गर्न सफल भएको छ। हामीले भन्ने गर्थ्यौँ, असम्भव भन्ने कुराहरू भनेको केही पनि हुँदैन। काम गर्ने सवालमा इच्छा शक्ति हुनुपर्छ, सबै आँटेका कुराहरू पुरा हुन्छ भन्ने कुरो हामीले भन्थ्यौँ। वास्तवमा आज यो समीपुरले त्यो उदाहरण प्रस्तुत गरेको छ। त्यस्तै आज आधारभूत विद्यालयहरूमध्ये पनि प्रथम रनिङ सिल हाजिर जवाब प्रतियोगिताको आयोजना गरियो। म यहाँका विद्यालय व्यवस्थापन समिति, विद्यालयका शिक्षक साथीहरू, सञ्चालक समितिका साथीहरू लगायत यहाँका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सबैमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो अतिरिक्त क्रियाकलापले हाम्रा लुकेर बसेका प्रतिभाहरूलाई उद्धार गर्ने कुराहरू र विद्यार्थीहरूको आफ्ना क्षमता प्रदर्शन गर्ने कुराहरू पनि गर्न सकिन्छ। त्यस्तै म सबै विद्यालयका शिक्षकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आज समीपुरले हाजिर जवाब प्रतियोगिता गर्यो, भोलि अर्को विद्यालयले बहसको कार्यक्रम गर्न सक्दछ, वक्तित्व कलाको कार्यक्रम गर्न सक्दछ, खेलकुदका थुप्रै कार्यक्रमहरू गर्न सक्दछ, नृत्यहरू पनि हामी गर्न सक्दछौँ। त्यसले गर्दा हामी कालिका नगरपालिकाभित्र यो सबै कुरोमा प्रतिस्पर्धाको जरुरी छ। यसले विद्यार्थीको मानसिक रूपमा विकास गर्नेछ र त्यो हिसाबले गर्दा हामी सबैले यो कार्यक्रमहरू आलो पालो गर्दै लैजान लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले अब रनिङ सिल प्रतियोगिता पनि गर्दैछौँ। त्यसमा पनि सबै विद्यालयहरूको सक्रिय सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँ आज जुन कार्यक्रम गरेको छ, यो कार्यक्रममा विजेता उपविजेता टिमहरू, म अलि कार्य व्यस्तताका बावजुदले गर्दा म अन्तिमसम्म बस्न सकिनँ। त्यसले गर्दाखेरि विजेता उपविजेता लगायत सबै सहभागी टिमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राखेर आफ्नै भनाइहरू पनि अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
औपचारिक खण्ड समापन गरिदिनका लागि आजका यस कार्यक्रमका सभापति सोमबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज श्री राष्ट्रिय आधारभूत विद्यालय समीपुरले आयोजना गरेको यस कालिका नगर स्तरीय हाइजम्प प्रतियोगिताका प्रमुख अतिथि समाजसेवी आदरणीय दाजु यस कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठज्यू र विशिष्ट अतिथि सामाजिक समन्वय समिति संयोजक एवं वडा नम्बर 6 अध्यक्ष श्री विनोद रेग्मीज्यू, अतिथि कानपा 1 का वडा अध्यक्ष श्री लीलाबहादुर गुरुङज्यू, अतिथि कानपा 4 का वडा अध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि नगर शिक्षा अधिकृत श्री रमेश घिमिरेज्यू, अतिथि स्रोत व्यक्ति राजेन्द्र बाबु ढकालज्यू, त्यसै गरी नेपाल शिक्षक महासङ्घका अध्यक्ष एवं श्री आधारभूत विद्यालयका प्रधानाध्यापक श्री जितबहादुर भट्टराईज्यू, कालिका स्रोत केन्द्रका अध्यक्ष नेपाल शिक्षक सङ्घका वर्तमान जिल्ला अध्यक्ष एवं हिमोदय माविका प्रधानाध्यापक डाक्टर हरि कणेलज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष एवं प्रदेश समिति प्रतिनिधि श्री पूर्णबहादुर पुरीज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कालिका अध्यक्ष श्री सूर्यभक्त अधिकारीज्यू, नेपाल शिक्षक सङ्घ शिक्षक सङ्घ कालिका नगरपालिकाका अध्यक्ष श्री मदन खनालज्यू, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन कालिका नगरपालिकाका अध्यक्ष श्री विदुर अर्यालज्यू, सदस्य श्री विद्यालय सल्लाहकार संयोजक श्री यस राष्ट्रिय आधारभूत विद्यालय समितिका संयोजक श्री राजु श्रेष्ठज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष सन्तबहादुर लामाज्यू, पुरस्कार सौजन्यलाई आसन ग्रहण गर्ने सम्पूर्ण सौजन्य व्यक्तिज्यूहरू र व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा यस श्री राष्ट्रिय आधारभूत विद्यालय र मेरो व्यक्तिगत तर्फदेखि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन यस स्कुलले आयोजना गरेको छ यो हाजिर जवाब प्रतियोगिता, यो एउटा हाम्रा विद्यार्थी बाबु नानीहरूको एउटा क्षमता वृद्धि गर्नको लागि र आफ्नो मनोबल वृद्धि गर्नको लागि पनि हो। अब यसमा कोही फर्स्ट हुनुहोला, कोही सेकेन्ड हुनुहोला, कोही थर्ड हुनुहोला, कसैले सान्त्वना प्राप्त गर्नुहोला, त्यसमा केही ऊ छैन। फेरि अर्कोचोटि फेरि पनि मेहनत गऱ्यो भने मलाई अवश्य पनि हाम्रो स्कुलले यसरी मेहनत गर्यो भने हामी फर्स्ट हुन्छौँ भनेर हजुरहरूले जसले जुन पुरस्कार लिए पनि आफ्नो स्कुलमा गएर त्यसरी मेहनत गर्नुहोला। शिक्षा भनेको एउटा मानिसको एउटा जीवन हो। शिक्षा नभएसम्म मानिस बाँच्न सक्दैन, हिँडडुल गर्न सक्दैन, बोल्न सक्दैन। त्यस कारणले मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यही नै मेरो कामना छ कि हजुरहरूले शिक्षालाई चाहिँ अवहेलित नगर्नुहोला, घरमा गएर मेहनत गरेर पढ्नुहोला, सरहरूले दिएका होमवर्क इत्यादि कुराहरूमा पनि पालना गर्नुहोला। यति मात्रै यो शिक्षा मात्रै पनि होइन, अरू खेलकुदमा पनि हामीले भाग लिनुपर्छ, नाचमा पनि लिनुपर्छ, विभिन्न शीर्षकमा हामीले चाहिँ आयोजना गरेको कुराहरूमा चाहिँ भाग लिनुपर्छ, बल्ल हाम्रो जीवन सफल हुन्छ भन्ने मलाई लाग्छ। अवश्य पनि मेरा सम्पूर्ण विद्यार्थी भाइ बाबु नानीहरूले यसको पालना गर्नुहुनेछ र आफ्नो नाम यस कालिका नगरपालिका होइन, यस नेपाल देशभित्रै एउटा उज्जवल भविष्यको लागि आफ्नो नाम व्यक्तित्व कायम राख्न सक्नुहुनेछ। नेपालमा फलानाको छोरा फलानाको स्कुलको नानीहरूले यसरी नाम राख्यो भनेर हामीले पनि सुन्न पाऊँ, मेरो चाहिँ उद्देश्य हो। र मेरो अरू केही भन्न खास कुराहरू केही पनि छैन। यति भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्दै समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका सभापतिज्यू। पहिलो खण्ड उहाँले समापन भएको घोषणा गरिसक्नु भएको छ। अब हामी दोस्रो खण्डमा प्रवेश गर्न गइरहेका छौँ र दोस्रो खण्डको अब कार्यक्रम सुरु गर्नभन्दा अगाडि आजका सहभागी विद्यालयहरू जुन 18वटा विद्यालय यहाँ नाम दर्ता गरेर सहभागी भइसक्नु भएको छ, 18वटा विद्यालयका टोली नेताज्यूहरूलाई गोला प्रथाको लागि अगाडि आइदिन हामी अनुरोध गर्दछौँ। हरि कणेल सरलाई प्रश्न सोधेर, एउटा प्रश्न सोधेर यो उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
म सबै सहभागीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो उद्घाटन प्रश्न सबैका निमित्त खुला छ। पानीमा घुल्ने र धेरै तातोमा नष्ट हुने भिटामिन कुन हो?
Vitamin A.
गलत जवाब।
डाक्टर हरि कणेलद्वारा हाजिर जवाब कार्यक्रमको समुद्घाटन भइसकेको छ र समुद्घाटनको प्रश्न पनि मिलाइसक्नु भएको छ सहभागी विद्यालयबाटै। मलाई असाध्यै खुसी लागेको छ। हामीसँग नियम भनिसक्नु भएको छ र सुरुमा हामीले समसामयिक विधाबाट तपाईहरुलाई प्रश्न सोध्न गइराखेका छौँ र समसामयिक विधामा 1 देखि 30 वटा नम्बर रहेका छन्। 1 देखि 30 वटा नम्बर मध्ये तपाईहरुले जुनसुकै नम्बर पनि रोज्न सक्नुहुनेछ। र अबको कार्यक्रम सुरुवात गर्न चाहन्छु र नम्बर 1 मा सिद्धि विनायक आवासीय मावि रहेको छ। नम्बर रोज्नुहोस् तपाईले। माइक प्रयोग गर्नुहोला किनभने सहकर्मीहरू त्यहीँ हुनुहुन्छ।
1 नम्बर।
प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 तपाईको लागि यस्तो छ। यो समसामयिक हो। समसामयिक भनेपछि अहिलेको करेन्ट इस्युमा भएका कुराहरूलाई समेटिएको छ र प्रश्न नम्बर 1 तपाईको लागि यस्तो छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलद्वारा बर्खास्त गरिएको मन्त्रीको नाम के हो?
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलद्वारा बर्खास्त गरिएको मन्त्रीको नाम के हो? कमलपुर। 10 सेकेन्ड तपाईँको लागि छ।
पास।
पास गर्नुभएको छ। र ग्रुप नम्बर 3, प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलद्वारा बर्खास्त गरिएको मन्त्रीको नाम के हो?
पास।
पास गर्नुहोस्। नम्बर 5 मुनलाइट कोइराला, बिल्कुलै गलत जवाब। र पालो नम्बर 6 को भीमोदय माविको, भीमोदय माविबाट पनि पास भएको छ।
केपी शर्मा ओली।
केपी शर्मा ओली गलत जवाब। र मासको लागि केशव स्थापित, बिल्कुलै सही जवाब। केशव स्थापित भौतिक पूर्वाधार मन्त्री, उनी मुख्यमन्त्रीसँगै अभद्र व्यवहार गरेको आरोपमा भर्खरै मुख्यमन्त्रीले बर्खास्त गरिदिनु भएको हो। तपाईँको लागि प्रश्न नम्बर 3 यस्तो रहेको छ। हर प्रहर गाउँ र नगरी नेपाली प्रहरी नारा दिएर प्रहरीले समुदाय प्रहरी साझेदारी नामक कार्यक्रम सुरु गरेको छ। अब भन्नुहोस्, यो कार्यक्रम कहिलेदेखि सुरु भएको हो? साल, महिना र गते। नेपाल प्रहरीले भर्खरै मात्र एउटा समुदायसँग मिलेर कार्यक्रमको आयोजना गरेको छ, जसको नाम हो समुदाय प्रहरी साझेदारी। यो कार्यक्रम कहिले सुरु भयो? हामी समसामयिक विधामा छौँ। तपाईँको लागि 20 सेकेन्ड छ। समय गइराखेको छ। आधारभूत विद्यालय कमलपुरले रोजेको प्रश्न नम्बर 3 को
2075 असार 12 गते।
2075 असार 12 गते बिल्कुलै गलत जवाब। पालो न्युरेनीको।
2075 असोज 12 गते।
गलत जवाब। पालो रेडक्रस ग्रामको।
2074 जेठ 25 गते।
गलत जवाब। पालो मुनलाइटको।
75 साल वैशाख 2 गते।
गलत जवाब। पालो भीमोदय माविको।
2075 वैशाख 1 गते।
गलत जवाब। पालो आधारभूत विद्यालय गडुवाको।
पास।
पास गर्नुभएको छ गडुवाले जनहित आधारभूत विद्यालयलाई।
2075 वैशाख 25 गते।
गलत जवाब। पालो पृथ्वी माविको।
पास।
पृथ्वीले पास गर्यो। चतुर्मुखीलाई।
2074 श्रावण 13।
गलत जवाब। आधारभूत विद्यालय बनकट्टालाई पालो।
2075 1 को महिना 14।
1 को महिना भनेको वैशाखको महिना 14 गते। गलत जवाब। राष्ट्रिय आधारभूत समीपुरलाई।
2075 साउन 1 गते।
गलत जवाब। चित्रवन अवश्य माविको।
कार्तिक 10 गते।
गलत जवाब। 14लाई शक्तिखोरलाई।
2075 चैत 25 गते।
गलत जवाब। 15लाई चक्र। सही जवाब हो 2075 कार्तिक 11 गते। र अब पालो पृथ्वी मावि, प्रश्न रोज्नु होला।
29।
प्रश्न नम्बर 29 तपाईँको लागि असाध्यै सजिलो प्रश्न परेको छ। भरतपुर महानगरपालिकाको मेयरको नाम के हो?
रेणु दाहाल।
बिल्कुल सही जवाब, रेणु दाहाल। 10 अङ्क आफ्नो खातामा पार्न सफल हुनुभयो। र पृथ्वी मावि, अब पालो चतुर्मुखीको, प्रश्न रोज्नु होला।
8।
प्रश्न नम्बर 8, 8। प्रश्न नम्बर 8 मा तपाईँको लागि प्रश्न यस्तो छ। नेपाल र थाइल्यान्ड बीच ऐतिहासिक हवाई सम्झौता कहिले भएको थियो? साल र महिना भन्दा हुन्छ। नेपाल र थाइल्यान्ड बीच ऐतिहासिक हवाई सम्झौता भएको छ, जसले गर्दा नेपालका जुनसुकै हवाई पनि थाइल्यान्डमा अब अवतरण गर्न सक्छन्। अब भन्नुहोस्, यस्तो ऐतिहासिक सम्झौता कहिले भएको थियो? साल र महिना।
3 डिसेम्बर।
नेपालीमा भनिदिनुहोस्, विक्रम सम्वतमा भनिदिनुहोस्, विक्रम सम्वतको साल र महिना। समय सकियो। पालो चतुर्मुखीको, सरी, आधारभूत विद्यालय बनकट्टाको।
विक्रम सम्वत 2074 वैशाख 20 गते।
गलत जवाब। पालो समीपुरको। विक्रम सम्वत र महिना भन्नुहोस्। जम्मा 10 सेकेन्ड छ समीपुर।
2074 कार्तिक।
गलत जवाब। समय पनि यो पालो 13 को चित्रवनलाई।
चैतमा।
गलत जवाब। पालो सिराही सनराइजलाई। पास गर्नुभएको छ चक्रदेवीलाई।
विक्रम सम्वत 2075 साल 3 को महिना।
3 को महिना, 3 को महिना भन्नाले असार महिना। गलत जवाब। पालो आवासीय विद्यालय सहपुरको, सरी आधारभूत विद्यालय सहपुर।
2074 जेठ।
फेरि भन्नुहोला।
2074 जेठ।
गलत जवाब। नेपाल र थाइल्यान्ड बीच ऐतिहासिक हवाई सम्झौता कहिले भएको थियो? साल र महिना भन्नुहोस् र एउटा कलम जित्नुहोस्। बाहिरबाट आएन र यो 2075 यही कार्तिक महिनाको 16 गते भएको थियो। नेपाल आधारभूत विद्यालय बनकट्टाको प्रश्न रोज्नुहोला।
26।
प्रश्न नम्बर 26 तपाईँको लागि यस्तो छ, ध्यान दिएर सुन्नुहोला। नेपालमा हाल लागू भएको ग्रेड प्रणाली नतिजाको सर्वश्रेष्ठ स्तरीकृत अङ्क कति हो?
0।
गलत जवाब। पालो समीपुरको।
90 भन्दा माथि। Grade A plus.
पोइन्टमा भन्नु होला, मात्र एउटा मात्रै पोइन्टमा।
एउटा पोइन्ट।
10 सेकेन्ड तपाईँको लागि छ। सर्वश्रेष्ठ स्तरीकृत अङ्क।
90।
गलत जवाब। पालो चित्रवनको।
4.0।
सरी?
4.0।
सही जवाब 4 पोइन्ट। 4 पोइन्ट भन्दा माथि ग्रेड सिस्टमको हुनै हुँदैन। आधारभूत राष्ट्रिय आधारभूत विद्यालय समीपुरको।
25।
प्रश्न नम्बर 25 तपाईँको लागि असाध्यै सजिलो प्रश्न छ। ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारी साधनमा कति प्रतिशत छुट दिने व्यवस्था रहेको छ? ज्येष्ठ नागरिकलाई कति प्रतिशत सार्वजनिक सवारी चढ्दाखेरि छुट दिइन्छ? 20 सेकेन्ड तपाईँको लागि।
10।
गलत जवाब। पालो चित्रवनको।
पर्सेन्ट।
गलत जवाब। पालो सिराही सनराइजको।
5%।
गलत जवाब। चक्रदेवीको पालो। चक्रदेवी 10 सेकेन्ड तपाईँलाई।
15%।
15% गलत जवाब। सहपुरको पालो।
17%।
17% गलत जवाब। पालो जुटपानी एकाडेमीको।
18%।
18% बिल्कुलै गलत जवाब। पालो जुटपानी बजारको।
14%।
14% पनि गलत जवाब। पालो सिद्धिविनायकको।
20%।
20% गलत जवाब। पालो कमलपुरको।
13%।
13% गलत जवाब। पालो न्युरेनीको।
25%।
25% गलत जवाब। पालो रेडक्रस ग्रामको।
26%।
24% गलत जवाब। पालो मुनलाइटको।
50%।
बिल्कुल सही जवाब 50% अङ्क आफ्नो खातामा प्राप्त गर्न सफल भएको छ मुनलाइटले। आवश्यक माविको प्रश्न रोज्नु होला।
12।
प्रश्न नम्बर 12 तपाईँको लागि यस्तो छ, ध्यान दिएर सुन्नु होला। इन्डोनेसियामा यही अक्टोबर 22 मा ठुलो दुर्घटनामा परेको लायन एयरको विमानमा कतिजना सवार थिए? अझै पनि त्यो जहाजको आधा भाग मात्रै भेटिएको छ। ठुलो दुर्घटना जो समुद्रमा भएको थियो र भारतीय नागरिक त्यसका पाइलट थिए भन्ने कुरा पनि आयो। अब भन्नुहोस्, त्यति ठुलो विमान दुर्घटनामा कतिजना सवारी थिए? पास गर्नुभएको छ सिराही सनराइजलाई।
108।
108 बिल्कुलै गलत जवाब। पालो चक्रदेवीको। चक्रदेवी 10 सेकेन्ड तपाईँलाई। पास गर्नुभएको छ सहपुरलाई।
40।
40 गलत जवाब। पालो जुटपानी एकाडेमीको।
250।
250 गलत जवाब। जुटपानी बजारको पालो।
110।
110 गलत जवाब। पालो सिद्धिविनायकको।
118।
118 बिल्कुल गलत जवाब। पालो कमलपुरको।
200।
200 गलत जवाब। न्युरेनीको।
300।
गलत जवाब। पालो रेडक्रस ग्रामको।
225।
गलत जवाब। पालो मुनलाइटको।
242।
गलत जवाब पालो भीमोदयको। पास गर्नु भएको छ भीमोदयले आधारभूत विद्यालय गडुवालाई।
140।
140 गलत जवाब। पालो जनहितको।
213।
213 गलत जवाब। पालो पृथ्वीको।
230।
गलत जवाब। पालो चतुर्मुखीको।
120।
120 बिल्कुलै गलत जवाब, पालो आधारभूत विद्यालय बनकट्टाको।
510।
510 गलत जवाब, पालो राष्ट्रिय आधारभूत विद्यालय समीपुरको।
67।
गलत जवाब, बाहिर। ल भन्नुहोस्। 189 बिल्कुलै सही जवाब। आएर कलम ल्याइदिनु, कलम लिइदिनु न अनुरोध छ र कलम प्रदान गरिदिनु म कमल सरलाई, सरी रमेश सरलाई हार्दिक अनुरोध गर्दछु।
सरको नाम विशाल भट्ट।
पालो सिराई सनराइज बोर्डिङ प्रश्न रोज्ने पालो।
10।
प्रश्न नम्बर 10 गइसकेको छ। हामीसँग अब 2, 4, 5, 7, 9, 11, 13, 14 लगायतका प्रश्न बाँकी छन्।
5।
प्रश्न नम्बर 5 रोज्नु भएको छ, असाध्यै सजिलो प्रश्न परेको छ। प्रश्न यस्तो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको नाम के हो?
Adding question.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको नाम के हो? उहाँको एउटा अभिव्यक्ति पछिल्लो समय निकै चर्चामा थियो।
अनुराधा कोइराला।
बिल्कुलै गलत जवाब, पालो चक्रदेवीको। 10 सेकेन्ड तपाईँलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको नाम के हो?
पास।
पास गर्नुभएको छ सहपुरलाई। सहपुरलाई 10 सेकेन्ड प्लिज।
पास।
पास गर्नुभएको छ जुटपानी एकाडेमीलाई। 10 सेकेन्ड तपाईँलाई।
Sherdhan Rai.
Sherdhan Rai गलत जवाब, पालो जुटपानी बजारलाई।
Dormari Paudel.
Dormari Paudel बिल्कुलै गलत जवाब, पालो सिद्धिविनायकको। पास गर्नुभएको छ कमलपुरलाई। पास गर्नुभएको छ न्युरेनीलाई। पास गर्नुभएको छ रेडक्रस ग्रामलाई। पास गर्नुभएको छ मुनलाइटलाई।
युवराज खतिवडा।
गलत जवाब, पालो भीमोदयको। पास गर्नुभएको छ गडुवालाई। गडुवाले पास गर्यो जनहितलाई।
पास।
पास गर्यो पृथ्वीलाई।
रामवरण यादव।
रामवरण यादव बिल्कुलै गलत जवाब, पालो चतुर्मुखीको।
पास।
पास गर्नुभयो आधारभूत विद्यालय बनकट्टालाई।
लालबाबु राउत।
गलत जवाब, पालो समीपुरको।
सर्वेन्द्र खनाल।
गलत जवाब। पास गर्नुभएको छ र प्रश्न मासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको नाम के हो? मासको लागि प्रश्न। मासबाट पनि पास र यो पासको सही जवाब हो नवीन कुमार घिमिरे।
राउन्ड विज्ञान तथा प्रविधिको हुनेछ। विज्ञान तथा प्रविधि राउन्ड सुरुवात गर्नको लागि म आइसकेको छु। यहाँहरू प्रश्नको लागि तयारी हुनुहुन्छ। अब प्रश्न रोज्ने पालो जुटपानी बजारको। 1 देखि 40 सम्म रहेको छ यसमा प्रश्नहरू। कति?
10।
10 नम्बर प्रश्न। 10 नम्बर प्रश्न यस प्रकार रहेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। हामीले लगाउने घडीका आविष्कारक को हुन्? 20 सेकेन्डमा तपाईँले जवाब दिनुपर्नेछ। जुटपानी बजारको पालो।
Albert Einstein.
गलत जवाब, पास हुन्छ जुटपानी एकाडेमीलाई 17 नम्बरलाई।
Michael Faraday.
गलत जवाब, पास हुन्छ सहपुरलाई।
Thomas Alva Edison.
गलत जवाब, पास हुन्छ चक्रदेवी।
पास।
पास गरेको छ सिराई सनराइजलाई।
पास।
पास गरेको छ चित्रवनलाई।
Blaise Pascal.
फेरि भन्नुहोस्।
Blaise Pascal.
गलत जवाब, पास हुन्छ समीपुरलाई।
पास।
समीपुरले पास गरेको छ बनकट्टालाई।
पास्कल।
गलत जवाब, पास हुन्छ चतुर्मुखी माविलाई।
पास।
पास गरेको छ पृथ्वी माविलाई।
Stephen Hawking.
गलत जवाब, पास हुन्छ जनहितलाई।
पास।
पास गरेको छ गडुवालाई।
पास।
पास गरेको छ भीमोदयलाई।
Chadwick.
गलत जवाब, पास हुन्छ मुनलाइटलाई।
Galileo Galilei.
गलत जवाब, पास हुन्छ रेड क्रस ग्रामलाई।
रेड क्रस ग्रामले न्युरेनीलाई पास गरेको छ। न्युरेनीले कमलपुरलाई।
Martin Cooper.
गलत जवाब, पास हुन्छ सिद्धिविनायकलाई।
Louis Pasteur.
गलत जवाब। यो प्रश्नको जवाब मासमा जान्छ। गलत जवाब। मासबाट पनि यसको सही जवाब आउन सकेन। यसको सही जवाब थियो एएल ब्रिगेड। अब प्रश्न रोज्ने पालो ग्रुप नम्बर 17 जुटपानी एकाडेमीको।
40।
40 नम्बर प्रश्न यस प्रकार रहेको छ। एउटा यस्ता वैज्ञानिकको नाम भन्नुहोस् जो केटी देख्ने बित्तिकै बिरामी हुन्थे।
केभिन्डस।
सही जवाब हेनरी केभिन्डस यसको सही जवाब हो। कमलपुरले आफ्नो अब पहिलो चरणको अन्तिम राउन्ड इतिहास र भूगोलका प्रश्न लिएर सहकर्मी डोलराज राणाबाट आउँदै हुनुहुन्छ। योभन्दा अगाडि अहिलेसम्मको अङ्क तालिका भनिदिनको लागि अङ्क तालिकामा बस्नुहुने म्यामलाई हार्दिक अनुरोध गर्दछु।
राउन्डमा म अङ्क सुनाउन गइरहेको छु। कमलपुर 15, न्युरेनी 10, मुनलाइट 10, भीमोदय 20, पृथ्वी मावि 20, समीपुर 5, चित्रवन 25, चक्रदेवी 10, सहपुर 15, जुटपानी बजार 15 र बाहेक स्कुलहरूले चाहिँ खाता खोल्न सफल हुनुभएको छैन।
पहिलो चरणको अन्तिम समूहमा प्रवेश गरेका छौँ र यो समूहले निर्धारण गर्छ कि तपाईँ अघिल्लो चरणमा जानुहुन्छ या पहिलो चरणबाटै बाहिरिनुहुन्छ। र अर्को एउटा जानकारी तपाईँको माझमा के गराउन चाहन्छु भने पहिलो चरणपछि हाम्रो खाजा सेसन रहने जानकारी पनि म तपाईँलाई गराउँदै यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हामीलाई सहयोग गर्नुहुने प्रथम पुरस्कारको प्रायोजन गर्ने मुक्तिनाथ विकास बैंक खोले सिमललाई सम्झिन चाहे। त्यसैगरी द्वितीय पुरस्कारको प्रायोजन गरेको सिमेन्ट सामग्री उद्योग कालिका 1लाई पनि सम्झिन चाहे र तृतीय पुरस्कार सौजन्य गर्ने हाम्रो स्याङ्दी होमस्टे इच्छा कामना साथलाई पनि म सम्झिन चाहन्छु। र होमस्टे, ब्याङ्किङ सेक्टर, औद्योगिक सेक्टरले पनि शैक्षिक लगानी अर्थात् सफल व्यक्तित्व उत्पादन गर्नुपर्छ भन्ने एउटा ज्ञान राखेर सहयोग गर्नुहुने महान त्यो मनहरूलाई पनि यति बेला सल्युट गर्दै इतिहास र भूगोल समूहमा प्रवेश गर्ने अनुमति चाहन्छु। र अब फेरि ग्रुप नम्बर 1बाटै अघि एन्टी क्लक र अब क्लकबाट फेरि क्वेसन जान्छ र इतिहास र भूगोलमा हामीसँग 40वटा प्रश्न रहेका छन् र 1 देखि 40 का जुनसुकै नम्बर पनि तपाईँले रोज्न सक्नुहुनेछ। र सुरु गरौँ पालो सिद्धि विनायक आवासीय माविको। तपाईँको खाता खोल्ने अवसर पनि हुन सक्छ। अब नम्बर 7, लक्की नम्बर 7 तपाईँको लागि यस्तो रहेको छ।
नम्बर 7।
यो इतिहास र भूगोल हो। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिहरू को को थिए? नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिहरू को को थिए? 20 सेकेन्ड।
बलबहादुर कुमार।
गलत जवाब। पालो कमलपुरको 10 सेकेन्ड तपाईँलाई।
जङबहादुर राणा।
गलत जवाब। पालो न्युरेलीको।
पास।
पास गरेको छ रेड क्रस ग्रामलाई। राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय।
7 आधारभूत विद्यालय सहपुर।
1।
1 नम्बर प्रश्नको भिडियो देखाइदिनु होला सिद्धान्तजीले। तपाईँले देख्नु भएको तस्बिर कसको हो?
Donald Trump.
सही जवाब। यो चित्र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको रहेको थियो। 10 नम्बर जोड्न सफल भएको छ सहपुर। यस्तै गरी प्रश्न रोज्ने पालो पृथ्वी मावि भटेनीको।
4।
4 नम्बर प्रश्न देखाइदिनु होला। देख्नुभयो? प्रश्न यस प्रकार रहेको छ। तपाईँले भर्खरै देख्नु भएको तस्बिर कसको हो?
नरेन्द्र मोदी।
सही जवाब। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिर रहेको थियो। पृथ्वी माविले पनि 10 नम्बर जोड्न सफल भएको छ।
प्रश्न रोज्ने पालो कमलपुर आधारभूत विद्यालयको। 5 नम्बर प्रश्न यस प्रकार रहेको छ, देख्नुभयो? तपाईले तस्बिरमा देख्नु भएको व्यक्ति को हुनुहुन्छ? कमलपुर।
Abraham Lincoln.
गलत जवाब, मासमा जान्छ यो प्रश्न। सही जवाब दिनुभयो बाराक ओबामा भनेर उहाँले। पुरस्कारको लागि माइक्रोफोन लिने साथी नै अगाडि आइदिनको लागि अनुरोध गर्छु। सरलाई, हेड सर हुनुहुन्छ यहाँ, कलम प्रदान गरिदिन अनुरोध गर्दछु। प्रश्न रोज्ने पालो चित्रवन आवासीय मावि
10।
10 नम्बर प्रश्न यस प्रकार रहेको छ, देखाइदिनु होला। तपाईले देख्नुभएको तस्बिर कसको हो?
Cristiano Ronaldo.
सही जवाब क्रिस्टियानो रोनाल्डो, फुटबल खेलाडी हुनुहुन्छ उहाँ। त्यस्तै गरी प्रश्न रोज्ने पालो मुनलाइट आवासीय माविको।
6।
6 नम्बर प्रश्नको चित्र हेर्नुहोला, देख्नुभयो? नदेखेको भए मुनलाइटको भाइ अगाडि आएर नै हेर्न सक्नुहुनेछ। देख्नुभयो? प्रश्न यस प्रकार रहेको छ, तपाईले तस्बिरमा देख्नुभएको व्यक्ति को हुनुहुन्छ? पास भएको छ, मासलाई पास हुन्छ यो प्रश्न। मासबाट पनि पास भएको छ। संसारको सबैभन्दा धनी व्यक्तिलाई चिन्नुहुन्छ? हो, बिल गेट्स। बिल गेट्सको तस्बिर थियो त्यो। अब प्रश्न रोज्ने पालो जुटपानी बजारको। 2 नम्बर प्रश्न देखाइदिनु होला, देख्नुभयो? तपाईले तस्बिरमा देख्नुभएका व्यक्ति को हुनुहुन्छ?
KP Sharma Oli.
सही जवाब नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर रहेको थियो। यो राउन्डको अन्तिम प्रश्न भीमोदय माविलाई प्रश्न रोज्नुहोस्।
3।
3 नम्बर प्रश्न देखाइदिनु होला सिद्धान्तजी। तपाईले तस्बिरमा देख्नु भएको व्यक्ति को हुनुहुन्छ?
पास।
पास भएको छ मासलाई। के भन्नुभयो? सही जवाब। भिडियो राउन्ड यही समाप्त गरेका छौँ। अहिलेसम्मको अङ्क तालिका बताइदिनको लागि म यशोदा म्यामलाई हार्दिक अनुरोध गर्दछु।
हामी खेल समूहको प्रश्न सोध्न गइराखेका छौँ र यो प्रश्न 1 देखि 15 वटा नम्बर मध्ये तपाईँले रोज्न सक्नुहुनेछ र यो एन्टी क्लक वाइज जानेछ र पालो आधारभूत विद्यालय सहपुरको 1 देखि 15 मध्ये नम्बर रोज्नु होला। नम्बर 8, 10। प्रश्न नम्बर 10 तपाईँको लागि यस्तो छ, यो खेलको प्रश्न हो। विश्वको सबैभन्दा पुरानो खेल कुन हो?
पोलो।
बिल्कुल सही जवाब, पोलो। यो चरणको पहिलो प्रश्न नै खाता खोल्न सफल हुनुभएको छ। आशा लाग्छ अरू टिमले पनि खाता खोल्नुहुनेछ। आधारभूत विद्यालय सहपुरको खातामा 10 अङ्क आयो र अब पालो प्रश्न रोज्ने पृथ्वी मावि भटेनीको प्रश्न रोज्नुहोला।
2।
प्रश्न नम्बर 2 तपाईँको लागि यस्तो छ, ध्यान दिएर सुन्नुहोला। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक जिताउने अथवा दिलाउने खेलाडीको नाम के हो? नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडीको नाम के हो?
पारस खड्का।
बिल्कुलै गलत जवाब, पालो कमलपुरको। 10 सेकेन्ड छ तपाईँलाई। अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने उहाँले पास गर्नुभएको छ। पालो कालिका 4 चित्रवनलाई पास गरेको छ। मुनलाइटलाई
विनोद तामाङ।
गलत जवाब, पालो जुटपानी बजारको।
सन्दीप लामिछाने।
बिल्कुलै गलत जवाब, पालो पदमपुरको। सरी, भीमोदय मावि पदमपुर। उहाँले पनि पास गर्नुभएको छ। पालो आधारभूत विद्यालय सहपुरको।
नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडीको नाम के हो?
सोमपाल कामी।
बिल्कुलै गलत जवाब, समय पनि सकिएको छ। मासलाई कुन ती खेलाडी थिए जसले नेपाललाई अन्तर्राष्ट्रिय स्वर्ण पदक नै दिलाउन सफल भएका थिए? विमल घरती मगर गलत जवाब, फेरि पनि कोसिस गर्न सक्नुहुनेछ। बिल्कुलै सही जवाब वैकुण्ठ मानन्धर। प्रश्न नम्बर 1 तपाईको लागि यस्तो छ। इन्डियन प्रिमियर लिग IPL खेल्ने नेपाली क्रिकेटरको नाम के हो?
सन्दीप लामिछाने।
सही जवाब सन्दीप लामिछाने। 10 अङ्क जोड्न सफल हुनुभएको छ आधारभूत विद्यालय जुटपानी बजार। अब प्रश्न रोज्ने पालो भीमोदय मावि पदमपुरको
50।
र यो अन्तिम प्रश्न हो र अन्तिम नम्बरकै प्रश्न उहाँले रोज्नुभयो र यति सजिलो रोज्नुभयो। र प्रश्न यस्तो छ, नेपाली क्रिकेट टिमको कप्तानको नाम के हो?
पारस खड्का।
सही जवाब पारस खड्का। 10 अङ्क फेरि पनि जोड्न सफल हुनुभएको छ। र यो सँगसँगै खेल समूहको यो प्रश्न पनि सकिएको छ। र अब हामीसँग ऱ्यापिड फायर राउन्डको प्रश्न रहेको छ र प्रश्न सोध्नको लागि म सहकर्मी राजु थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
योभन्दा अगाडि अहिलेसम्मको स्कोर तालिका बताइदिन यशोदा म्यामलाई हार्दिक अनुरोध गर्दछौँ। र ऱ्यापिड फायर राउन्ड 5वटा प्रश्न 40 सेकेन्ड, त्यस्तै गरी यसमा मिलेको प्रश्नको 5 अङ्क आउनेछ र तपाईहरूले यसमा नियम म अब केही समय पछि भन्नेछु। अहिले चाहिँ हामी स्कोर बोर्डमा जाँदैछौँ।
भीमोदय 55, मुनलाइट 45, चित्रवन 60, कमलपुर 30, पृथ्वी मावि 70, सहपुर 60।
यो प्रश्न क्लकवाइज रूपमा हामी सोध्छौँ। प्रश्न रोज्ने पालो भीमोदय मावि पदमपुरको।
1।
1 नम्बर प्रश्न यस प्रकार रहेको छ। समय 40 सेकेन्ड सुरु हुन्छ। कालिका नगरपालिका वार्ड नम्बर 2 को अध्यक्षको नाम के हो?
लीलाबहादुर गुरुङ।
गलत जवाब। भारतको राजधानी कहाँ हो?
न्यू दिल्ली।
सही जवाब। धर्ने र बिसौली दुई हातले उचाली के हो? धार्ने र बिसौली दुई हातले उचाली के हो?
पास।
हिन्दू धर्मको ग्रन्थको नाम के हो?
महाभारत।
गलत जवाब।
पास।
आदिकवि कुन कविको उपनाम हो?
भानुभक्त आचार्य।
समय समाप्त भएको छ। यो प्रश्न अन्तिमको हामी यसलाई सही मान्ने छैनौँ। यहाँले एउटा प्रश्नको सही जवाब दिएर 5 अङ्क जोड्न सफल हुनुभएको छ। बाँकी प्रश्नहरूको उत्तर हामी भन्दैछौँ। कालिका नगरपालिका वार्ड नम्बर 2 का अध्यक्षको नाम सोमबहादुर गुरुङ हो। धर्ने र बिसौली दुई हातले उचाली ढाका टोपी। हिन्दू धर्मको ग्रन्थ वेद आदि कवि भानुभक्त आचार्यको उपनाम हो। यो मिलाउनु भएको थियो तर समय समाप्त भइसकेको थियो, त्यो कारणले यहाँको अङ्क आउन सकेन। अब प्रश्न रोज्ने पालो, समूह रोज्ने पालो आधारभूत विद्यालय जुटपानी बजारको।
2।
2 नम्बर प्रश्न यस प्रकार रहेको छ। कालिका नगरपालिका वार्ड नम्बर 1 का अध्यक्षको नाम के हो?
खुमनारायण श्रेष्ठ।
गलत जवाब।
पास।
चीनको राजधानी के हो?
थिम्पू।
गलत जवाब।
पास।
तीन भाइको एउटै पगरी के हो?
पास।
मुस्लिम धर्मको ग्रन्थको नाम के हो?
त्रिपिटक।
गलत जवाब। महाकवि कुन कविको उपनाम हो?
लक्ष्मीप्रसाद देवकोटा।
सही जवाब। तपाईँको पनि एउटा प्रश्नको सही जवाब आएको छ, 5 अङ्क जोड्न सफल हुनुभयो। हामी बाँकी प्रश्नको उत्तर भन्दैछौँ।
कालिका नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष अघि भर्खर अतिथि भएर जानुभएको थियो लीला बहादुर गुरुङ। चीनको राजधानी बेजिङ। तीन भाइको एउटै पगरी ओदान। मुस्लिम धर्मको ग्रन्थ कुरान। प्रश्न समूह रोज्ने पालो मुनलाइट आवासीय मावि कालिका 6 को।
4।
4 नम्बर ग्रुप यस्तो रहेको छ। समय सुरु हुन्छ। कालिका नगरपालिका वार्ड नम्बर 3 का अध्यक्षको नाम के हो? पाकिस्तानको राजधानीको नाम के हो?
पास।
छट छट मान्छे म अघि जान्छु के हो?
लौरी।
सही जवाब। इस्लाम धर्मको ग्रन्थको नाम के हो? इसाई धर्मको, सरी।
पास।
कवि शिरोमणि कुन कविको उपनाम हो?
पास।
पाकिस्तानको राजधानी। पाकिस्तानको राजधानी। इसाई धर्मको ग्रन्थ। कवि शिरोमणि। समय समाप्त। तपाईले पनि 5 अङ्कै जोड्न सफल हुनुभएको छ। अब प्रश्न रोज्ने पालो, सरी म यसमा एन्सर भनिदिन्छु एकपटक। कालिका नगरपालिका वार्ड नम्बर 3 का अध्यक्षको नाम टीकाराम रिजाल हो। पाकिस्तानको राजधानी इस्लामाबाद। टीकाराज रिजाल, सरी। इसाई धर्मको ग्रन्थ बाइबल। कवि शिरोमणि लेखनाथ पौडेललाई भनिन्छ। रोज्ने पालो चित्रवन आवासीय माविको।
10।
समूह नम्बर 10 यस प्रकार रहेको छ। कालिका नगरपालिका वार्ड नम्बर 9 को अध्यक्षको नाम के हो?
पास।
कतारको राजधानी?
दोहा।
सही जवाब। घुम्छ फनफनी खान्छ मट्याङ्ग्रा झर्छ धुलो के हो?
पास।
भगवान इन्द्रको वाहन?
ऐरावत।
सही जवाब। आधुनिक कवि कुन कविको नाम हो?
गोपाल प्रसाद रिमाल।
सही जवाब। कालिका नगरपालिका 9 का वडा अध्यक्षको नाम? घुम्छ फनफनी खान्छ मट्याङ्ग्रा झर्छ धुलो के हो? कालिका नगरपालिका 9 का वडा अध्यक्षको नाम। समय समाप्त। तीनवटा प्रश्नको सही जवाब दिएर 15 अङ्क जोड्न सफल भएको छ चित्रवन आवासीय मावि।
5।
ग्रुप नम्बर 5 यस प्रकार रहेको छ। कालिका नगरपालिका वार्ड नम्बर 6 का अध्यक्षको नाम के हो?
पास।
भुटानको राजधानी के हो?
थिम्पू।
सही जवाब। सुरिलो हाँगा एउटै पात के हो?
पनियो।
सही जवाब। कृष्ण भगवानको शङ्खलाई के भनिन्छ?
पास।
युवा कवि कुन कविको उपनाम हो?
मोतीराम भक्त।
सही जवाब। कालिका 6 का वार्ड अध्यक्षको नाम?
पास।
भगवान कृष्णको शङ्खलाई के भनिन्छ? वार्ड नम्बर 6 का अध्यक्षको नाम? समय समाप्त। तीनटा प्रश्नको सही जवाब दिएर 15 अङ्क जोड्न सफल बन्नुभएको छ। कालिका नगरपालिका वार्ड नम्बर 6 का अध्यक्षको नाम विनोद रेग्मी हो। कृष्ण भगवानको शङ्खलाई पञ्चजन्य भनिन्छ। अब प्रश्न समूह रोज्ने पालो पृथ्वी मावि भटेनीको।
6।
6 नम्बर समूह यस प्रकार रहेको छ। कालिका नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्षको नाम के हो? बङ्गलादेशको राजधानी के हो?
पास।
लौ न बाबु यता आऊ, 8 थुन जोडी जोडी भगाऊ, 8 थुन जोडी जाडो भगाऊ। शङ्कर भगवानको धनुषलाई के भनिन्छ?
पास।
राष्ट्रकवि कुन कविको उपनाम हो?
माधव प्रसाद घिमिरे।
सही जवाब। वार्ड नम्बर 5 का अध्यक्षको नाम?
कमला भट्टराई।
गलत जवाब। बङ्गलादेशको राजधानी? समय समाप्त भएको छ। एउटा प्रश्नको सही जवाब दिएर 5 अङ्क जोड्न सफल हुनुभएको छ पृथ्वी मावि।
कालिका नगरपालिका वार्ड नम्बर 5 का अध्यक्षको नाम जिएना महत्व हो। बङ्गलादेशको राजधानी ढाका। लौन बाबु यता आऊ, आठ थुन जोडी जाडो भगाऊ दौरा। शङ्कर भगवानको धनुषलाई पिनाक भनिन्छ। अब रनिङसिल अन्तर आधारभूत विद्यालय हाँजीजवाफ प्रतियोगिताको अन्तिम प्रश्न समूह रोज्ने पालो आधारभूत विद्यालय सहपुर, ग्रुप नम्बर 7। समय सुरु हुन्छ। कालिका नगरपालिका वार्ड नम्बर 8 का अध्यक्षको नाम के हो? अफगानिस्तानको राजधानी के हो?
कोलम्बो।
गलत जवाब।
पास।
चाँदीको ठेकी सेउलाको बिर्को के हो?
मदानी।
गलत जवाब। अर्जुनको धनुषको नाम के हो?
पास।
यो कवि कुन कविको उपनाम हो?
लक्ष्मीप्रसाद देवकोटा।
गलत जवाब। वार्ड नम्बर 8 का अध्यक्षको नाम? अफगानिस्तानको राजधानी। समय समाप्त भएको छ। अङ्क जोड्न सफल भएन सहपुर। यो सँगसँगै हामीले आयोजना गरेको समीपुरको जुन विद्यालयले आयोजना गरेको अन्तर आधारभूत विद्यालय रनिङ सिलको हामी अन्तिम चरण पार गरिसकेका छौँ। अब हामी अहिलेसम्मको स्कोर तालिका सुनाइदिनका लागि यशोदा म्यामलाई हार्दिक अनुरोध गर्दछौँ। फर्स्ट र सेकेन्ड चाहिँ पक्का हुनुभएको छ, उहाँहरू मध्येमा फर्स्ट को हुनुहुन्छ हामी एकछिनपछि छुट्याउँछौँ। त्यस्तै गरी 60-60 अङ्क ल्याएर सहपुर र जुटपानी आधारभूत विद्यालय जुटपानी बजार तेस्रो र चौथा चाहिँ पक्कै हुनुभएको छ। को तेस्रो को चौथा हामी केही समयपछि छुट्याउनेछौँ। अरू दुईवटा समूह कमलपुर र त्यस्तै गरी मुनलाइटलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भीमोदय, कमलपुर र त्यस्तै गरी मुनलाइट सहभागिताको लागि धेरै धेरै धन्यवाद। अब हामी तेस्रो र चौथो को हुनुहुन्छ भनेर हामी पहिला छुट्याउनेछौँ, त्यसपछि पहिलो र दोस्रो को हुनेछ भनेर हामी छुट्याउनेछौँ। सुरुमा हामी यहाँहरूलाई दुई दुईवटा प्रश्न सोध्नेछौँ। दुई दुईवटा प्रश्नमा प्रश्न पास पनि हुनेछ, एउटाले नमिलाए अर्कोले मिलाउन पाउनेछ। अङ्क 5 5, सबै प्रश्नको 5 अङ्क दिनेछौँ। पास भए पनि 5, मिले पनि 5 र जसले मिलाउनु हुनेछ उहाँहरूलाई हामी प्रथम बनाउनेछौँ। चौथो मिलाउने बढी अङ्क ल्याउने तेस्रो हुनेछ भने कम अङ्क ल्याउने चौथो हुनेछ। त्यसपछि हामी फेरि दोस्रो र पहिलोलाई गर्नेछौँ। पहिलो राउन्डमा जुटपानी आधारभूत विद्यालय र सहपुर। अरू सहभागी हुनुभएका भीमोदय माविलाई कृपया पछाडि गएर बसिदिनको लागि, त्यस्तै गरी मुनलाइटलाई र कमलपुरलाई पछाडि गइदिनको लागि अनुरोध गर्दछु। भएको छ। पृथ्वी मावि भटेललाई धेरै धेरै धन्यवाद दिँदै दोस्रो पुरस्कार प्राप्त गर्ने चित्रवन आवासीय मावि कालिका 4लाई पनि धन्यवाद दिन चाहन्छौँ। र तेस्रो र चौथो पुरस्कार कसले लैजान्छ केही समयपछि हामी यसको टुङ्गो लगाउनेछौँ। अब हामी सिधै प्रश्नमा जानेछौँ। जुटपानी सहपुर र जुटपानीमा अब को तेस्रो र को चौथो हुनेछ हामी यसको छुट्याउनेछौँ। दुई दुईवटा प्रश्न हामी सोध्नेछौँ। दुई दुईवटा प्रश्नमा प्रश्न पास हुनेछ, 5 अङ्क आउनेछ। जसले बढी अङ्क ल्याउनुहुनेछ दुई दुईवटा प्रश्न सोद्धाखेरि उहाँहरू नै तेस्रो र कम अङ्क ल्याउने चौथो स्थान हासिल गर्नुहुनेछ। अब हामी प्रश्न सोध्न गइरहेका छौँ। अब हामी अघि ऱ्यापिड फायरमा बाँकी रहेका राउन्डलाई नै हामी तपाईँहरूसँग सोध्नेछौँ, जुन स्थानीय स्तरका प्रश्नहरू पनि छन्। प्रश्न 1 देखि 5 सम्म रहेको छ। प्रश्न रोज्ने पालो आधारभूत विद्यालय जुटपानीको। 2 नम्बर प्रश्न यस प्रकार रहेको छ, मालदिप्सको राजधानी कुन हो? पास हुनेछ यो प्रश्न है। मालदिप्सको राजधानीको नाम भन्नुहोस्। पास गरेको छ सहपुरलाई।
माले।
सही जवाब माले। 5 अङ्क जोड्न सफल भएको छ। प्रश्न रोज्ने पालो पनि सहपुरकै।
5।
5 नम्बर प्रश्न यस प्रकार रहेको छ, इतिहास शिरोमणि कुन कविको उपनाम हो? इतिहास शिरोमणि।
मोतीराम भट्ट।
गलत जवाब, पास हुन्छ जुटपानी बजारलाई। समय ख्याल गर्नु, समय समाप्त। अब यो प्रश्न मासलाई। गलत जवाब। सही जवाब बाबुराम आचार्य। भाइले मिलाउनु भयो, दुईजनाले मिलाउनु भयो। ल दुईजनालाई एक एकवटा कलम एकैचोटि भन्नुभएछ है। अब प्रश्न रोज्ने पालो फेरि सहपुरकै।
1।
1 नम्बर प्रश्न यस प्रकार रहेको छ, कालिका नगरपालिका वार्ड नम्बर 7 का अध्यक्षको नाम के हो?
विनोद रेग्मी।
गलत जवाब, पास हुन्छ जुटपानी बजारलाई।
दिल्लीराम दवाडी।
सही जवाब दिल्लीराम दवाडी। फेरि 5-5 अङ्क भएको छ। प्रश्न रोज्ने पालो जुटपानी बजारकै। जुटपानी बजार अन्तिम प्रश्न,
4।
4 नम्बर प्रश्न, सिद्धार्थ गौतम भगवानको पत्नीको नाम के हो? समय ख्याल गर्नुहोला।
यशोदा।
सही जवाब यशोदा। यो सँगसँगै जीवन जुटपानीले मिलायो, जुटपानीले। जुटपानी बजार आधारभूत विद्यालय तेस्रो हुन सफल भएको छ भने सहपुर सान्त्वना स्थान हासिल गर्न सफल भएको छ। र आजको सम्पूर्ण हाई जवाबका राउन्डहरू समाप्त भएका छन् र सबैलाई एकछिन धैर्य धारण गरिदिन हामी अनुरोध गर्दछौँ। सहभागी विद्यालयहरूलाई प्रमाणपत्र छ भने पुरस्कारको पनि व्यवस्था गरेका छौँ। रमेश सर, सरहरू यहीँ हुनुहुन्छ। पुरस्कार वितरण कार्यक्रम हामी जोड्दैछौँ। हामीले यसभन्दा अगाडि आमन्त्रण गरेका सम्पूर्ण अतिथिज्यूहरूलाई कृपया स्टेजमा आइदिनको लागि अनुरोध गर्दै अब हामी कार्यक्रममा पुरस्कार वितरण र प्रमाणपत्र वितरणलाई अगाडि बढाउँदैछौँ। शिक्षक अथवा शिक्षक भएसम्म शिक्षक आइदिनु होला, नभए विद्यार्थीहरू आइदिए पनि हुन्छ।
सञ्चालकज्यू र आजको रनिङ सिल प्रदान गर्नका लागि मुक्तिनाथ विकास ब्याङ्कका बलराम सिग्देल सरलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले बधाई तथा स्वागत गरौँ। प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पुरै फोटो देखा।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण विद्यालयहरूलाई। रनिङ सिल भने यो 3 वर्षसम्ममा जुन विद्यालयले लगातार 3 वर्ष लानेछ उसले पचाउनेछ। प्रथम पुरस्कार भने पृथ्वी माविले प्राप्त गरिसकेको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै सौजन्य गर्नुहुने सम्पूर्ण गर्ने रुबी सरलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी केही समय ग्रुप फोटोको लागि सबैजना अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यो सँगसँगै आजको यस कार्यक्रममा सहभागिता जनाउनुहुने र प्रथम, द्वितीय, तृतीय सान्त्वना हुने सम्पूर्ण विद्यालय शुभकामना मन्तव्य केही व्यक्त गरिदिनको लागि कालिका नगरपालिकाका स्रोत व्यक्ति राजेन्द्र बाबु ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु।
खालि किताबमा कार्टुन, के अरे टिभीमा कार्टुन हेर्ने अनि टेलिफिल्म हेर्ने, यस्तै यस्तैमा दिन काट्ने, अरू समाचारहरू नसुन्ने जुन प्रवृत्ति छ, आजको यो कार्यक्रमले होइन सामाजिक क्षेत्रको कुराहरू पनि हामीले सुन्न जरुरी छ। समाचारहरू हेर्ने, नयाँ नयाँ लेख रचनाहरू पढ्ने, सुन्ने, यो कुराहरू पनि गर्न पर्ने रहेछ भन्ने सन्देश पनि सायदै यो कार्यक्रमले प्रदान गरेको छ। र आज जुन ढङ्गले सहभागीहरू आउनुभयो, विद्यालयले सहभागिता देखायो, त्यसको निम्ति म सबै विद्यालयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त यो प्रतिस्पर्धा जित्नकै लागि पनि मात्रै होइन, किनभने कालिका नगरपालिकाभित्रका विद्यालयहरू हामी एउटा घरमा छौँ र हाम्रो बिचमा एउटा सामिप्यता हुन जरुरी छ, किनभने हामी एउटै घर परिवारका मान्छे हौँ। नगरपालिकाभित्रका विद्यालयहरू हामीले एकले अर्काका दुःख र पीडामा हामीले पनि दुखित हुने, पीडा साट्ने काम गर्नुपर्छ, सुखमा रमाउने काम गर्नुपर्छ।
सबभन्दा पहिला त यस विद्यालयलाई धन्यवाद भन्नै छ, विद्यालय परिवारलाई, विद्यालय व्यवस्थापन समितिलाई। यसै गरी कालिका नगरपालिकाका भित्रका विद्यालयहरूले यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा सञ्चालन गरून्, यो अनुकरणीय कार्य। म यहीँबाट यी सम्पूर्ण विद्यालयहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरू अरू विद्यालयहरूले अनुकरणीयका साथ गर्नुहोला।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण विद्यालयहरूलाई। रनिङ सिल भने यो 3 वर्षसम्ममा जुन विद्यालयले लगातार 3 वर्ष लानेछ उसले पचाउनेछ। प्रथम पुरस्कार भने पृथ्वी माविले प्राप्त गरिसकेको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै सौजन्य गर्नुहुने सम्पूर्ण सौजन्यकर्ताहरूलाई र मायाको चिनो प्रदान गर्ने रुबी सरलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी केही समय ग्रुप फोटोको लागि सबैजना अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र यो सँगसँगै आजको यस कार्यक्रममा सहभागिता जनाउनुहुने र प्रथम, द्वितीय, तृतीय सान्त्वना हुने सम्पूर्ण विद्यालयलाई बधाई तथा शुभकामना व्यक्त गर्दै धन्यवाद मन्तव्य व्यक्त गरिदिनु हुन विद्यालयका प्राचार्यलाई हार्दिक अनुरोध गर्दछु।
राजु थापाज्यू, आज यस श्री राष्ट्रिय आधारभूत विद्यालय समीपुरद्वारा आयोजित प्रथम हाजिर जवाफ रनिङ सिल प्रतियोगिताको भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। यस हाजिर जवाफ कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि, सहयोग गर्नको लागि हामीले विभिन्न विद्यालयहरूलाई सर्वप्रथम विभिन्न विद्यालयहरूलाई पत्राचार गरेका थियौँ र ती विद्यालयहरूबाट उपस्थित भएर सक्रिय सहभागिता पूर्वक यस कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा म सम्पूर्ण विद्यालयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनको लागि विभिन्न सङ्घ संस्थाहरूबाट सौजन्य प्राप्त भएको छ। म उहाँहरूलाई विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई रनिङ सिलको सौजन्य गर्नुभएको छ खोलेसिमल शाखा मुक्तिनाथ विकास बैंक खोले सिमल शाखाबाट हामीलाई रनिङ सिलको सौजन्यता प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर प्रथम पुरस्कारको सौजन्य खैरेनी पर्सामा रहनुभएका ध्रुव मामा रेस्टुरेन्टबाट हामीलाई प्राप्त भएको छ। उहाँ यहाँ उपस्थित नभए पनि उहाँको सहयोगलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर द्वितीय पुरस्कारको सौजन्य हामीलाई प्रदान गर्नुहुने यसै कालिका नगरपालिका 1 का समाजसेवी गोविन्द सुवेदी, विष्णु सुवेदी सिमेन्ट सामग्री उद्योग कालिका 1 लाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर तृतीय पुरस्कारको सौजन्य गर्नुहुने हाम्रो स्याङ्दी होमस्टे यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यू दुर्गा थिङ, हाम्रा आदरणीय दुर्गा थिङ असाध्यै समाजसेवी शिक्षा प्रेमी हुनुहुन्छ। उहाँले हामीलाई धेरै धेरै विद्यालयलाई राम्रो बनाउनको लागि धेरै धेरै सुझावहरू, राम्रो सकारात्मक सुझावहरू दिँदै आउनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सान्त्वना पुरस्कारको जुन मायाको चिनो सौजन्य प्रदान गर्नुहुने यसै कालिका 1 का अत्यन्त युवा व्यवसायी रूपेन्द्र काष्ठ फर्निचरका रुबी तमाङज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई यहाँसम्म सफल तुल्याउनको लागि यस विद्यालयका सम्पूर्ण कर्मचारी, शिक्षक साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जहाँ उहाँहरूको सहयोगबाट नै यो कार्यक्रम सफल भएको छ। म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि बिहानैदेखि अहोरात्र बिहानैदेखि खट्नु भएको छ। म भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो रनिङ सिल प्रतियोगिता आगामी हाम्रो यो प्रथम हो। आगामी वर्ष दोस्रो रनिङ सिल यसै विद्यालयमा हामी सञ्चालन गर्नेछौँ, जुन हामीलाई आज ऊर्जा प्राप्त भएको छ, यसबाट हामीलाई हौसला मिलेको छ भन्दै म आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय समीपुर।